Hi guys, welcome back to my video. नमस्ते सबैजनालाई। म चाहिँ खासमा भ्लगर बन्ने मान्छे हो कि ट्राभल हुन्छ नि, ट्राभल गर्ने टाइपको मान्छे हो। खासमा कसरी मेडिकल फिल्डमा पढेँ, कसरी मैले चाहिँ पढेँ, त्यो त मलाई पनि थाहा छैन। तर म चाहिँ खासमा भन्ने हो भने भिडियो बनाउने, भ्लगिङ गर्ने, त्यसपछि डाँडा काँडातिर घुम्ने त्यस्तो टाइपको मान्छे हो। तर मलाई पनि थाहा छैन मैले कसरी चाहिँ पढेँ, कसरी मेडिकल फिल्डमा काम गरेँ, कसरी पढेँ, I don't know. But अब त्यहीको परिणाम आजभोलि भोग्नु परिरहेको छ। न त राम्रोसँग पढ्न नै पाएको छु, न त राम्रोसँग घुम्न डुल्न होइन, भिडियो बनाउन नै पाएको छु। टेन्सन छ। अहिले चाहिँ म हाल क्लिनिकमा काम गर्छु होइन। क्लिनिकमा काम गरे पनि मेरो ध्यान चाहिँ अर्कैतिर गइरहेको हुन्छ। जहिले आधा घन्टा अगाडि अफिसमा जान्छु, त्यसपछि चाहिँ त्यहाँ गएर होइन, अब हुन्छ नि नेचर टाइपको भिडियोहरू हेर्छु आधा घन्टा त म लगभग लगभग खाली टाइममा प्रायः जसो त्यही नै हेरिरहेको हुन्छु होइन। फेरि मनमा नै प्रार्थना पनि गरिरहेको हुन्छु कि म पनि यस्तै ठाउँमा गएर एक दिन भिडियो बनाउँछु, यस्तै ठाउँमा गएर घुम्छु भनेर प्रार्थना त गरिरहेको हुन्छु, सपना देखिरहेको हुन्छु। तर सपना मात्रै देखेर हुने रहेनछ गाइस। काठमाडौँमा बसेपछि कि त पढ्नु पऱ्यो कि त काम गर्नु पऱ्यो, ल्याङ चाहिँ ल्याङ छ होइन। तर पनि सोचिरहेको छु एक दिन न एक दिन त जान्छु। अब क्लिनिकमा गएपछि मैले काम चाहिँ गर्नै पर्छ, इन्जेक्सनहरू दिने, त्यसपछि त्यहाँ ब्लड प्रेसरहरू नाप्ने, खासै कामहरू चाहिँ हुँदैन क्लिनिकमा, त्यही पनि गर्नु परिरहेको हुन्छ। म डक्टरको एसिस्टेन्ट हो नि त, अनि त्यहीपछि डक्टरले चाहिँ पेसेन्टहरू हेर्नुहुन्छ, म चाहिँ यो अब हरेक कामहरू ब्लड प्रेसरहरू नाप्ने अन्य कामहरू गर्छु, तर कुचाली काम चाहिँ धेरै गर्छु। मलाई चाहिँ अब म जे मेडिकल फिल्डको मान्छे भए पनि मलाई नेचर लास्टै मनपर्छ। मेरो ध्यान चाहिँ अन्तै गइरहेको हुन्छ। डक्टरले पनि सोधिराख्नु भएको हुन्छ, तेरो ध्यान चाहिँ आजभोलि अन्तै गइरहेछ है केटा, काममा फोकस छैन भनेर गाली गर्नुहुन्छ। यस्तै छ लाइफ होइन। काठमाडौँमा भिडियो चाहिँ बनाइरहेको छु म। शनिबार गाडीमा बसिरहेको थिएँ म, कसरी कतिखेर निदाएछु थाहै भएन, गर्मी छ नि त।